म धेरै लामो त कुरा सोध्दिनँ र भन्नु पनि त्यति छैन। अब एउटा कुरा चाहिँ मलाई भन्न मलाई रहर लाग्यो, हामी उपभोक्ताले कुनै कार्यक्रम गर्नु पऱ्यो भने योजनाको सार्वजनिक बोर्ड राख भनेर नगरपालिकाले तङ गर्छ, तर यहाँ चाहिँ अब यस्ता ठुला ठुला कार्यक्रम यस्तो के अरे यो सबै पत्रकार क्यामेरा सबै भएका ठाउँमा चाहिँ यस्तो चाहिँ राख्नु पर्दो रहेनछ। यो कति पैसाको हो, के हो, के केमा खर्च हुन्छ, यो हामीले जनताले सार्वजनिक सुनवाईमा त यस्तो पनि थाहा पाउनु पर्ने होइन र। अब यो चाहिँ मैले विशेष गरेर जो सञ्चालक छ, जसले जिम्मा लिएको छ उसले गरिदिएदेखि राम्रो हुन्थ्यो। अब अरूले त जिम्मा लगाएको, जिम्मा लगाउनेले चाहिँ आफ्नो भाँडोको साँचो पोकै नखोलिकन कार्यक्रम गरे जस्तो लाग्यो। धन्यवाद।
विनियोजन गरिएको छ। वास्तवमा यो कार्यक्रम वर्षमा 3 पटक गर्नुपर्ने कानुनी प्रावधान छ। प्रत्येक चौमासिकमा जनताले यो वडामा भएको गतिविधिहरू बुझ्ने अधिकार जनताको हो, त्यो सुनाउनु पर्ने हुन्छ वडाले। तर अहिले चाहिँ वडाहरूले यो सार्वजनिक सुनवाई गर्दैन। त्यो नगर्नु भनेको हामीलाई फाइदा, जनताहरूलाई फाइदा नहुनु हो। किनभने गतिविधिहरू त बराबर वडाले सुनाउनु पर्छ नि त जनतालाई। अब यो किताबमा तपाईँको लेखिएको यो कुनै योजना होइन, यो सरकारले तोकेको गर्नै पर्ने कार्यक्रम भएकोले हामीले गरेको हो। तपाईँले देख्नुहुँदैछ हाम्रो संरचनाहरू, यहाँ पत्रकारहरू 10 जना आएको छौँ। अरू कार्यक्रममा 10 जना पत्रकार आएको थियो तपाईँको सार्वजनिक कार्यक्रममा, सबै आफ्नो आफ्नो च्यानलको हो यो। तपाईँ भरे तपाईँले बोलेको कुरा 10वटा च्यानलमा सुन्नुहुन्छ। म स्वयं 87 खबर पत्रिकाको सम्पादक हो, म 4वटा 5वटा पत्रिकामा काम गर्छु। अब तपाईँलाई त्यो 50,000 धेर भयो भने अहिले खाजा खाएर जान सक्नुहुनेछ। धन्यवाद।
शिवसताक्षी 3 पाराबारी। अब क्वेसनै गर्नुपर्दा धेरै क्वेसन होला, क्वेसन गर्न पनि अप्ठ्यारो लागेको छ। जति मान्छे छन् त्योभन्दा पनि क्यामेरा छ। जब शिवसताक्षी 3 को जनसङ्ख्या कति हुनुपर्ने र कति छ भने कति उपस्थित हुनुपर्ने, पहिले यो कुराको उत्तर पाउँ। अब पत्रकार महोदयबाट पाउने हो कि अध्यक्षज्यू उत्तर पाउनु पर्ने हो? पहिलो नम्बर यो भयो होइन। दोस्रो नम्बर 50,000को सार्वजनिक सुनवाई भन्ने सुन्दैछु, के यो चारचोटि गर्दा 12,500को मात्रै हो कि 50,000को कार्यक्रम यति नै मात्रै हुन्छ? यो पनि बुझ्न पाऊँ। दोस्रो भयो। अनि सार्वजनिक सुनवाई गर्दा एउटा प्रतिवेदन पनि दिन नपुगेको हो यो पैसाले हो कि हामीले नै प्रतिवेदन छापेर ल्याइदिनु पर्ने हो कि यो कसले मूल्याङ्कन गर्नुपर्ने हो? यसको ध्यान जाओस्। प्रत्येकचोटि यो आइरहेछ। अनि अध्यक्षज्यूले अघि कुरा गर्नुभएको थियो 2 लाख मृत्युपछि 5,000 दिने गर्ने छ भन्नुभएको थियो। 40 जना नै यो वार्डबाट 2 लाख वितरण भइया हो कि 2 लाख चाहिँ कसरी पुरा भयो भन्ने कुरो यो पनि बुझ्न पाएको हुन्थ्यो। एउटा प्रतिलिपि सुद्धा दिन नसकेपछि हामीले क्वेसन गर्ने ठाउँै छैन। यो कसलाई उत्तर दिने? यो लजास्पद कुरो सार्वजनिक गरे जस्तो मात्रै काम नगरौँ, बरु कार्यक्रमै नगरिकन सिधै 50,000 झ्याम्बाएर पठाइदिए भइगयो नि। यो एउटा दिएर के गर्नुहुन्छ अहिले आएर अन्तिममा आएर नाटक नगरे हुन्छ नि यो। अनि अध्यक्षज्यूलाई अर्को क्वेसन, टेकराज राईको घर जोड्ने बाटोमा 2 लाख रुपियाँ भनेको छ, जम्मा 100 मिटर बाटो होला, त्यसमा 2 लाख रुपियाँ पुरापुरी भयो कि भएन भनेर मैले बुझ्न खोजेँ। अनि एक टिपर गिटीलाई कति पर्छ र 1 लाखमा कति झर्छ भन्ने पनि यो बुझ्न पाएदेखि हुन्थ्यो। यी प्रत्येक बाटोमा यस्ता धेरै छन्, सबैको बाटो जोडेर ल्याउनु भने सबैको बाटोमा आउँछन्। अनि मालपोतको रकम पोहोर कति उठेको थियो र यसपालि 13,000 मात्रै भन्नुभएको छ, कति उठ्नुपर्ने हो र 13,000 मात्रै हो, यो पनि जानकारी पाउँ। अनि शिवसताक्षी 3 नम्बर वार्डले सहकारीको विषयमा अहिले के गर्दैछ? सहकारी प्रकरणको विषयमा सभासदको छोराले सहकारी ठगेर हिँड्ने, यस विषयमा न्यून भएर बस्ने कि सभामुख हाम्रो माननीय ज्यूका छोराहरूले चाहिँ भ्रष्टाचार गर्दाखेरि वास्तै नगर्ने हो कि अनि सर्वसाधारणलाई चाहिँ लगेर जेल हाल्ने हो कि, यो विषय अलिकति गम्भीर रूपले खोजोस् र पत्रकार महोदयहरूले पनि यो विषयलाई उठाउने हो कि डिलिट गर्ने हो, यो पनि जानकारी पाइयोस्। हस्, धन्यवाद।
थिए, यो हजुरहरूले हेर्न सक्नुहुन्छ।
यो 9वटा बाटो चाहिँ हामीहरूले कोटेसन मार्फत नगरबाट कोटेसन मार्फत लगाएको हो। यो जुन टेकराज राईको घर जोड्ने बाटो भन्ने हो, त्यो 2 लाख थियो। त्यस्तै गरी अब यो बाटो कुन भन्नुहुन्छ भने यो हाम्रो यहीँ गोपाल श्रेष्ठको घरदेखि ओर्तिर आउने बाटोलाई हालिएको थिएन, त्यो बाटोलाई हामीहरूले हाल्नुपर्ने भएकोले अब त्यो कोटेसन मार्फत त्यहाँको धेर भएको काम अरू बाटोमा लगेर हालिएको छ। त्यस्तै त्यस्तै गरेको छ। यो नगरबाट कोटेसन मार्फतै लागेको कार्यक्रम हो, वार्डले लगाएको कार्यक्रम होइन, यो जुन योजना होइन। र अर्को कुरो सहकारी, हजुर यो सिलिङ बजेटमा पर्छ। सिलिङ बजेट मार्फत त्यो पनि कार्यविधि हुन्छ, कार्यविधिको आधारले नगरले लागेको हुन्छ। नगरमा वार्डको हाम्रो इन्जिनियर हुनुहुन्छ, उहाँले आएर हेरेर हामीहरूले पनि यहाँका जनप्रतिनिधिहरू बसेर पुग्यो पुगेन भनेर गर्दा हामीले पटक पटक सोधेका थियौँ। मन्दिप माझी भन्ने हाम्रो नगरको यहाँको वार्डको इन्जिनियर हुनुहुन्छ, उहाँहरूलाई हामीहरूले पटक राखेर सोधेर गऱ्यौँ। अझै उहाँहरूलाई पनि उहाँको नम्बर दिन सक्छौँ। हामी प्राविधिक परिणौँ, उहाँहरूले पुग्यो कि पुगेन भनेर हामीहरूलाई पनि चित्त बुझेको थिएन, पुग्यो कि पुगेन भनेर पटक पटक सोद्धा इस्टिमेटभन्दा बढी भएको छ भन्नुभयो। म यो कुरा गर्न चाहन्छु। त्यस्तै सहकारी कुरा गर्नुभयो। सहकारी भनेको यो प्रत्यक्ष अदालतसम्म पुगेको व्यक्ति हो, यो वार्डभन्दा माथिको निकायसम्म गएको कुरा हो। यसमा हामीहरूले सांसद होस् जोसुकै होस्, यो अदालतमा पुगेको कुरो अदालतले नै फैसला गर्छ। यो हामीतिर यो कुरो चाहिँ जवाफ नमागेको भए पनि हुन्थ्यो जस्तो लाग्छ। ल धन्यवाद। अरू केही छ भने भन्नु।
यो अहिले बनिएको यो पाँचगाछी धरमपुर चोकदेखि पाँचगाछी जोड्ने सडक खण्ड यो पास भइसक्यो, बाँकी नै
हाम्रो कालो पत्रे, यो कालो पत्रे त सकिसकेको, पास भइसक्यो।
कालोपत्रे। अनि यो बाटो पुरा भइसकेको छैन त, भत्किरहेको छ त, कमल खोलादेखि ओर्तिर पुरै भत्किरहेको छ त, यसमा के हुन्छ?
अब त्यसो भने अहिले देखिएको छैन, यो आज थाहा पाइयो। यसलाई लगेर ठेकदारलाई बोलाएर यो हामी ठेकदारलाई बोलाएर हामी यो काम गर्न लाउँछौँ।
पुरै भत्किरहेको छ। यो धरमपुर चोकदेखि पाँचगाछी हुँदै कुञ्जीबारी जाने सडक खण्ड बनिसकेको एक महिना नभइकन भत्किसकेको छ। यसलाई ध्यान कसको जाने? शिवसताक्षी 3 पर्छ यो।
यो अब हाम्रै जाने हो, यो देखिएको थिएन। अब यसलाई हामी तुरन्त गर्न लाएर अहिले हामीहरूले ठेकदारलाई बोलाएर हामी कुरा गर्छौँ। तर अर्को कुरो तपाईँ मृत्यु संस्कारको कुरा गर्नुभयो। मृत्यु संस्कारको पैसा कति के रहेको छ त्यो चाहिँ हाम्रो पञ्जीका अधिकारीलाई बाट लिनुहोस्।
मालपोतको विषय,
होइन, पञ्जीकरण
मृत्यु संस्कार एकपल्ट
मालपोतको पनि जानकारी पाउँ होला,
मालपोतको चाहिँ हाम्रो अरू कर्मचारीले भन्नुहुन्छ।
जसले भए पनि जानकारी पाउन।
ए हुन्छ, मृत्यु संस्कारमा चाहिँ हाम्रो 2 लाख रुपियाँ छुट्याएको थियो। अघिल्लो आर्थिक वर्षमा चाहिँ नपुगेको हाम्रो कति 5-6 जना कतिजना हुनुहुन्थ्यो, उहाँहरूले पनि यसैबाट पाउनु भएको हो।
पुगेको छैन, अघिल्लो
र अहिले पनि 2-3 जना हुनुहुन्छ जसको नाम लेखेर राखेको छ, उहाँहरूलाई पुगेको छैन। अरू 40 जनालाई हामीले वितरण गरिसकेको छ 2 लाख बराबर 5,000को दरले। हजुर हजुर, नपुगेको अवस्था छ त्यो रकमले चाहिँ। अघिल्लो आर्थिक वर्षमा नपुगेकोलाई हामीले त्यसलाई पनि दिएको छौँ। अरू केही छ?
मैले अघि नै के अनुरोध गरेको थिएँ भने तपाईँ लिएर जानुहोस् न त यहाँबाट,
यो कस्तो खालको जवाफ दिनुहुन्छ सर तपाईँ?
लिएर जानुहोस् न त यहाँबाट।
सबैलाई बाँड्नुहोस् भनेको, मैले लान्छु भनेको होइन, सबैले हेर्ने भनेको। मैले घरमा सिरानी लाएर सुत्न मागेको होइन सर।
होइन होइन, हामीले बाँडेको छैन। तपाईँले व्यक्तिगत रूपमा तपाईँलाई केही रिस लाग्छ भने बेग्लै कुरो हो, होइन? अब
सम्पादकज्यूसँग मलाई
नमस्कार सञ्चालक समितिज्यू, र म एउटा छोटो जिज्ञासा राख्न चाहन्छु। यो बाटोघाटो सबै 2 लाख र 4 लाख 10 लाख र 25 लाखको कुरो गर्छन्। यहाँ तलतिरपट्टि भित्रीपट्टि मेरै घर छेउमा 3-4वटा अटो सिटी पल्टेर कतिपय घाइते भइसके। त्यो चाहिँ यो समितिले किन हेर्न चाहेको छैन? हाम्रो यहाँ समितिज्यूहरू त्यही बाटो हिँड्नुहुन्छ, घरिघरि लडेर खुट्टा बटार्न खोज्नुहुन्छ, तर अझै पनि हेर्न सक्नुभएको छैन। के हो यो? सिरानलाई मात्रै बजेट आउँछ, पुछार चाहिँ हेर्दै नहेर्ने। ल लास्टमा यही छ मेरो अनुरोध। धन्यवाद।
मैले भनेको थिएँ, अहिले हिजो मात्रै वडा सदस्यज्यूहरू जानुभएको छ। अहिले वडाको सिलिङ बजेट त्यो चाहिँ यो के भन्छ हाम्रो विपदको बजेटबाट यी खाल्टा पुरपारको लागि छुट्याएको छ, कहाँनिर छ उहाँहरूले पनि हेर्नुभयो होला, छैन भने पनि अझै गएर हेर्छौँ र पुर्ने बाचा गर्दै हजुरसँग बिदा माग्छु। हस्।
गुम्बाको पनि त्यहाँ यसो अलिक राम्रो होस्, गुम्बालाई पनि केही यसो गर्ने अब सालिनै केही बजेटहरू छुट्याएर दिने गरेको छ। अब यो पालिको पनि के कसो यस वर्ष मितिले यसो दया गरिदिनु। सिँगारी खोला त अब थियो र त्यहाँ सामाजिक त्यो पुलको छेउमा दुईपट्टि नै तपाईँको त्यसलाई चाहिँ ढुङ्गाको जाली हाल्नुपर्छ भनेर मैले के अरे मेयर साहबलाई कुरा राखेको, बोरा लाउने अहिले जाली हाल्नु नसकिने हो भन्नुहुन्थ्यो। त्यही बोरा पनि पसेको छैन, भत्केर जाँदैछ, अलिक दिनमा गाडी हिँड्नु बन्द होला। त्यही जानकारी गराउँछु उहाँहरूलाई।
हामीहरूले हाम्रा रहेका वार्डमा रहेका चारवटा दर्ता भएका सङ्घ संस्थाहरू छन्, हाम्रा मठ मन्दिरहरू छन्। हामीहरूले वडा समितिको अस्ति आजभन्दा 3 दिन अगाडि बसेको बैठकले, नगरसभा हुनुभन्दा अघिल्लो दिनको बैठकले हामीहरूले यिनीहरूलाई सम्बोधन गरेका छौँ, राखिसकेका छौँ। र अब गुम्बा जाने बाटोलाई पनि त्यता र हेमपाइप अलिक अहिले पाएनछ, हामी कहीँबाट सम्बोधन गर्छौँ, त्यो हेमपाइपको पनि सम्बोधन गर्छौँ र गुम्बाहरूलाई चाहिँ हामीहरूले सम्बोधन गरिसकेका छौँ। योजना यो आर्थिक वर्ष 82-83 को लागि पनि समावेश गरेका छौँ। हवस् त, धन्यवाद।
चाहिँ कोठामै बसेर पत्रकारहरू यसरी बोलाएर गर्ने उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र कार्यक्रममा म वडा सदस्य मध्येबाट एकजना जसले पनि बोल्नुहोस् न।
र यहाँ एउटा अनलाइनमा मेसेज आएको छ, जो चाहिँ सुरज प्रधान हुनुहुन्छ, उहाँले चाहिँ लेख्नुभएको छ, मेरो नि छ कुरा शिवसताक्षी 2 भन्नुभएको छ। सर, म यो यसको एन्सर चाहिँ म आफै दिन चाहेँ, किनकि यो अहिले सुरज सर हजुरले जुन मेसेज पठाउनु भएको छ धेरै धेरै धन्यवाद। र यो चाहिँ।